नमस्ते, म मोडल कविता सुब्बा। हजुरहरूले हेर्दै हुनुहुन्छ Famous Online TV. Please share, subscribe, like and comments गर्नु नबिर्सनुहोला। Thank you.
झापाको छौँ र यति बेला हामीसँग हुनुहुन्छ बाल प्रतिभा माङेना लिम्बू र माङेना लिम्बूलाई तपाईँहरूले चिनिसक्नु भएको छ युट्युब सामाजिक सञ्जाल। झापाको दमकमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ बाल प्रतिभा माङेना लिम्बू र माङेना लिम्बूलाई तपाईँहरूले चिनिसक्नु भएको छ युट्युब सामाजिक सञ्जालमा एकदमै चर्चित हुनुहुन्छ माङेना लिम्बू। र झापाको दमकमा आज माङेना लिम्बूको स्कुल छुट्टी भइसकेपछि आज एउटा सानो सहयोग हस्तान्तरण कार्यक्रम थियो र त्यो हस्तान्तरण कार्यक्रम सकेपछि माङेना लिम्बूलाई हामीले भेटेको छौँ। माङेना एकदमै खुसी हुनुहुन्छ। माङ्गेनालाई स्वागत छ।
Thank you.
एकदमै खुसी हुनुहुन्छ नि?
खुसी खुसी छु।
एकदमै खुसी हुनुहुन्छ है?
हजुर।
किन खुसी हुनुभएको?
आज सहयोग हस्तान्तरण भएर
सहयोग हस्तान्तरण, कति सहयोग हस्तान्तरण भयो बुनुलाई?
33,000।
अनि त्यो पैसा के गर्नुहुन्छ?
त्यो पैसा म्युजिक भिडियो अनि स्कुल फीतिर।
स्कुल फी र साङ्गीतिक क्लासमा सहयोग गर्नुहुन्छ है? त्यसमा खर्च गर्नुहुन्छ।
हजुर हजुर।
अनि कस्तो लाग्छ बुनुको प्रतिभाहरू देखेर सहयोगहरू आइरहेछ होइन, कस्तो लाग्छ बुनुलाई?
एकदमै खुसी लाग्छ मलाई त।
एकदमै खुसी लाग्छ।
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले फोरमा।
फोरमा पढ्दै हुनुहुन्छ। अनि गीत त राम्रो गाउनुहुन्छ, पढाइ चाहिँ कस्तो छ बुनुको?
पढाइ पनि ठिक ठिकै छ होला।
ठिक ठिकै छ होला। आफूलाई आफ्नो पढाइ थाहा छैन, कस्तो आउँछ नि पोजिसन?
ठिक छ।
एकदमै ठिक छ। अनि बुनु जे होस् अब अहिले सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ, तपाईँलाई थाहा छ नि होइन भाइरल हुनुहुन्छ भनेर?
हजुर।
कस्तो लाग्छ बहिनी?
कस्तो लाग्छ? अघि नै खुसी लाग्छ भनेको छु।
खुसी लाग्छ भन्नुभयो होइन।
हजुर।
अनि तपाईँले आफ्नो भिडियोहरू चाहिँ हेर्नुहुन्छ कि हुन्न?
आफ्नो भिडियो त हेर्न मन पर्दैन मलाई।
हजुर,
आफ्नो भिडियो त हेर्न मन पर्दैन।
हेर्नु मन किन लाज लाग्छ कि क्या हो बुनुलाई?
मेरो चाहिँ नराम्रो छ,
हजुर
मेरो स्वर नराम्रो लाग्छ मलाई।
एकदमै। किन अनि अरूले त सबैले मन पराउनु भएको छ, बहिनीलाई चाहिँ कसरी नराम्रो लाग्छ नि?
खै कसरी कसरी
लु एउटा गीत गाइदिनुहोस् त, लु हामीलाई चाहिँ मनपर्छ है बुनुको,
हुन्छ
एउटा
कति बेर मजाले।
एउटा गीत गाइदिनुहोस् त।
कसरी म भुले, के म भुले, हो कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखामा के भएकोमा कसरी म भुले, के म भुले, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया। Thank you.
बुनु चाहिँ केमा बोल्नुभयो नि? कसरी म भुलेँ भन्नुभयो होइन, केमा भुलिराख्नु भएको छ बुनु चाहिँ?
यहाँ डिस्को गीत बजिरहेछ, त्यसले नै भुलिरहेछु।
त्यसमा भुलिराख्नु भएको छ है।
हजुर।
अनि तपाईँको स्वर आफैलाई चाहिँ राम्रो लाग्दैन भन्नुहुन्छ, सबैले मन पराउनु भएको छ, बुनुलाई देश विदेशबाट सहयोग आइरहेछ, अनि कसरी आफूलाई चाहिँ आफ्नो स्वर चाहिँ नराम्रो लाग्यो कि लाज लाग्छ कि क्या हो तपाईँलाई?
त्यस्तो लाज लाग्दैन मलाई, नराम्रो लाग्छ।
अनि अब पछि गएर गायिका बन्ने सोच राख्नु भएको छ होइन, नेपालको एकदमै टप गायिका है, नेपालको एकदमै टप गायिका, सफल गायिका बन्नुभयो भने के गर्नुहुन्छ नि?
हजुर। बन्नु भयो भने समाजसेवा गर्छु।
समाजसेवा गर्नुहुन्छ। जसरी आज तपाईँलाई सहयोग गरिराख्नु भएको छ विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेशबाट, त्यसरी नै सहयोग गर्नुहुन्छ?
हजुर,
तपाईँ जस्तै बाल प्रतिभाहरू देखियो भने सहयोग गर्नुहुन्छ।
गर्छु।
कस्तो लाग्छ सहयोग पाउँदा? अघि त खुसी लाग्छ भन्नुभयो होइन, तपाईँको समस्यामा मलमपट्टि बनेर आउनु भएको छ विभिन्न देशबाट होइन, त्यो सहयोगले त तपाईँको पढाइ गीत सङ्गीतमा केही सहयोग पुग्छ होइन, त्यो पछि त्यो गुण तिर्न सक्नुहुन्छ? पछि मिठो गीत गाएर यदि कमाउनु भयो भने
जस्तै मिठो गीत गाएर चर्चित गीतहरू होइन,
के गर्छु जस्तो लाग्छ?
बहिनीले पनि सहयोग गर्नुहुन्छ?
हजुर,
सहयोग गर्नुहुन्छ,
जस्तो अहिले हजुरलाई चाहिँ अब देश विदेशबाट यसरी सहयोगहरू आइरहेको छ होइन, अब उहाँहरूले सहयोग गरेको भनेको त तपाईँको साङ्गीतिक जीवन होइन, तपाईँले जुन मिठो मिठो गीत गाउनुभयो, तपाईँको सानो उमेरमा नि मिठो गीत गाएर चाहिँ त्यो उसले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो नि त। त्यो बदलामा के गर्नुहुन्छ त?
अघि मैले भनेको।
सहयोग गर्छु म पनि समाजसेवा।
समाजसेवा गर्नुहुन्छ।
होइन होइन होइन, अझै राम्रो गीतहरू गाउनुहोस् होइन, तपाईँको साङ्गीतिक जीवन चाहिँ अझै माथि पुगोस् भनेर हो नि त।
हजुर,
गीत गाउनको लागि मेहनत कतिको गर्नुहुन्छ यो पाएपछि भन्न खोजेको।
मिहिनेत त गरिन्छ।
बहिनीले भन्नु खोजेको तपाईँहरूको सहयोगको खेर जान दिन्न होइन, म त्यही अनुसार लागि पर्छु भन्नुभयो। अनि बुनु जस्तो अब होइन, अहिले दमकमा यहाँ हामी छौँ, यहाँ बुनुले यहाँ यहीँ ल्याउनु भयो, हामीले एकदमै लोकेसन क्रिएट गरेको थियौँ, बहिनीले यहीँ गर्नु न दाइ यो लोगो देखिन्छ भन्नुभयो होइन।
हजुर,
अनि अब बहिनी अब एकदमै राम्रो गाउनुहुन्छ, को को गायक गायिकाहरू मनपर्छ नि?
गायक गायिका प्रायः जसो सबै मनपर्छ है।
हजुर
बेस्ट सिङ्गर चाहिँ
हजुर, मेलिना राई।
मेलिना राई।
मेलिना राईको एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ?
अर्को
अर्को कुनै गीत?
पिरतीको डोरीभन्दा अर्को कुनै गीत
हजुर, अरू?
अस्ति भर्खर रिलिज भएको थोरै म आउँछ त्यो गाएर सुनाउन चाहन्छु।
हजुर, जति आउँछ त्यति आउँछ, गाइदिनुहोस् त।
जति आउँछ त्यति
अलिकति अगाडि आउनु बुनु, त्यता भित्तामा भयो कि।
रानीले के पो मच्छरले मलाई रानी बनाएको अवस्था।
हजुर हजुर हजुर, अलिकति यहाँ तपाईँले नै भनेर आएको है, हामी यहाँ ठाउँमा, हामी त सुरक्षित ठाउँमा थियौँ, साँझमा पनि छौँ, साँझमा यस्तै छ अब होइन।
साँझमा पनि। ल ल,
छोटो गीत
छिटो गीत बुनुले
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। Thank you.
किन यति मात्रै गाउनुभयो त?
यहाँ मच्छरले चिल्लेको चिल्लेको
नयाँ गीत भएर
मछेटले भन्नुभयो होइन। अनि अरू अब तपाईँको गीतहरू एकदमै राम्रो छ होइन, तपाईँकै आफ्नै गीत गाइदिनुहोस् न त एउटा,
आफ्नो गीत
आफ्नै गीत भर्खरै रिलिज भएको छ नि बुनुको।
भर्खर रिलिज भएको गीत छ नि।
म त सानी।
हजुर हजुर, अलिक लामो गाइदिनुहोस् न, छोटो गाउनुहुन्छ, बिरामी छु भन्नुहुन्थ्यो।
हजुर, म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, म त सानी, म त सानी, फुल हुँ म देशको लागि फुल्नु छ, फुल हुँ म देशको लागि फुल्नु छ, सगरमाथा झैँ स्वाभिमानी बन्नु छ, सगरमाथा झैँ स्वाभिमानी बन्नु छ, म त सानी, म त सानी। Thank you.
सानी हुनुहुन्छ कि ठुली हुनुहुन्छ चाहिँ तपाईँ चाहिँ?
म ठुली पनि सानो पनि छु।
ठुली पनि सानी पनि। अनि भविष्यमा अब के छ योजना बुनुको? अब पढाइ सँगसँगै गायनलाई पनि अगाडि लाने भन्नुभएको छ होइन, के छ, कसरी अगाडि बढ्ने कुराहरू छ?
हजुर, कसरी अगाडि बढ्ने
हजुर,
कसरी
कसरी
पढाइ र गायन क्षेत्र सँगसँगै बढ्ने कि के छ?
सँगसँगै भन्नु म त
सँगसँगै बढ्ने? अनि मम्मीले भनेको कतिको मान्नुहुन्छ नि?
मान्छु।
मान्नुहुन्छ। मम्मीले त यो गीत गाउनु मात्रै होइन पढ्नु पनि पर्छ भनेर सम्झाउनुहुन्छ कि हुन्न?
सम्झाउनुहुन्छ
यो गाएर केही हुँदैन पनि भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्न त्यस्तो त।
भन्नुहुन्न। अनि तिमी गाएरै चिनिएको छौ होइन, अनि आजसम्म अब देश विदेशमा सबैले चिन्नु भएको छ है, कहाँ कहाँ पुगेर कार्यक्रम गर्यौ तिमीले?
हजुर हजुर, कहाँ कहाँ पुगेर
हजुर
नेपालभित्र कहाँ कहाँ?
नेपालभित्र कहाँ कहाँ नामहरू मैले त्यति कण्ठ चाहिँ गरेको छुइनँ।
हजुर, कण्ठ गरेको छ। विदेश त गएको छैनौ नि है?
छैन, उल्लाबारी, काठमाडौँ,
विदेश उर्लाबारी, पथरी होइन, अनि दुधे, विभिन्न ठाउँमा।
हजुर, दुधे, धरान
अनि बुनुले अहिले कार्यक्रमतिर जाँदाखेरि तिमीले गएको बापतको पारिश्रमिकहरू चाहिँ पाएको छ कि छैन?
पाएको छु।
पाइरहेको छौ है। त्यो पैसा के गर्छौ?
हजुर, त्यो पैसा सेभिङ गर्छु।
सेभिङ गर्छौ, मम्मीलाई दिन्छौ?
हजुर।
अनि त्यो पैसा सेभिङ गरेर केमा खर्च हुन्छ तिम्रो?
मेरो त्यस्तै रेकर्डिङ, त्यस्तै सुटिङ भिडियो, म्युजिक भिडियोतिर।
म्युजिक भिडियोतिर खर्च हुन्छ होइन?
हजुर।
अनि तिम्रो अब नयाँ गीत कहिले आउँछ? अर्को कुनै छ त्यस्तो तयारी?
नयाँ गीत आउनेवाला छ,
आउनेवाला कुन गीत आउनेवाला छ?
लिम्बू गीत।
एउटा लिम्बू गीत अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई, अब हामी साँझ साँझमा पनि छौँ, कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, एउटा लिम्बू गीत गाएर सुनाइदिनु न।
हुन्छ। कोकमानु फङसङ सेल्लुवन हापा लाजे कन्दुरा एक सादेक समधङ आलुङ महिमला मी क्वानु चक चक वा आबे मी क्वानु चक चक वा आबे तक संgang थो थो थोक पेला फेकिल लाजे हमती वा आबे तक संgang थो थो थोक पेला फेकिल लाजे हमती वा आबे Sen you can move tho pakandi chati Sen you can muden tho pakandi chati Yang hang wahang kandung ra haulung adang basi Yang hang wahang kandung ra. Thank you.
बहिनीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद छ होइन? अन्त्यमा के भन्न चाहन्छु?
अन्तमा जतिले पनि मलाई साथ सपोर्ट र माया गर्नुहुन्छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला। तपाईँहरूकै साथ सपोर्ट र मायालाई हामी अगाडि बढ्ने हो र तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो सबै युट्युब च्यानलहरूलाई सब्सक्राइब गर्न नभुल्नु होला अनि यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु।
ल हवस् त, धन्यवाद।
ओके,
Thank you.
मैले सिकाइराख्नै परेन बहिनीलाई। ल म यहाँ भिडियो खिच्दै थिएँ क्या, त्यही भएर काटेको क्या माङेनाको।
बानी परिसक्यो। एकछिन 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 एकछिन,
ल आए आए उसलाई तिम्रो त्यही भएर काटेको बुझ न, तिमी चोटिहाल्छौ। म आउन आँटेको तिमी चाहिँ हानेको हानेको गर्छौ, एकचोटि काटेपछि बुझ्नु नि, यहाँ भिडियो खिच्दैछु माङेनाको 10 चोटि फोन हान्छ।
त्यही कुरा अब त मेमोरी फुल भएन।
ल जाउँ।
म दमकबाट हिँड्न आँटेको,
ल अब
अर्को क्यामेरा भए खतरै हो कि।
तिमी बस न, त्यो खिच्यौ त भुइँकटरेको। तिमीलाई अब हिँडौँ भन्दा मानेन, मैले अब जाउँ भनेर खिचेर के खिचेको पनि ल।
हजुर,
अब जानुपर्छ है।
तिमीले चाहिँ किन फोन हानेको? म्यासेज गर्दा भइहाल्छ त, म तिमीलाई
What happened?
पर्छ न तिमीलाई,
Nothing. Just
Oh.
तिमीले गरेर यो भिडियो सबै अब।
Hi Siri. Are you fine? Yes, I am fine.
I'm fine and you?
Yeah. Uncle, you eating?
What?
के भन्नु बुझ uncle?
लामै हुन्छ यहाँ, छोटो लिनु पऱ्यो बेला यसरी।
अँ।
I don't know.
Wow, कस्तो दामी फुल।
अघि सुरुमा यिनीहरूले यो हतपत लिनै बिर्सेछ।
नछुन्नु ल।
यो
कहाँ म त स्टार भएको होइन भनेर त के लिने छ नि।
मच्छरले चाहिँ के हुँदैन, त्यो रियालिटी हुन्छ। कस्तो कस्तो
हाई माङेना,
सुटिङ गर्नुभएको?
ठाउँमा निदाएको
हाई।
तपाईँ अहिले हुनुहुन्छ फेमस अनलाइन टिभीमा।
त्यो जहाँ भेट्छ सिक्दिने हो।
यस।
अनि अहिले तपाईँ यहाँ के कामको लागि आउनुभएको छ? तपाईँ अहिले हुनुहुन्छ फाइन होटलमा।
म के कामले भन्दाखेरि त्यस्तै सहयोग हस्तान्तरणको लागि।
कहाँबाट सहयोग आयो तपाईँलाई याद छ?
मलाई हङकङबाट आएको छ।
अनि त्यो हङकङबाट विदेशबाट आएको पैसाले अब के गर्ने नानु?
म म्युजिक भिडियो रेकर्डिङ त्यस्तै फीहरू तिर्छु दिदीको लागि।
गुड।
राम्रो पढ्ने होइन त?
हजुर
अनि पछि ठुलो भएपछि मोडल पनि खेल्ने कि गायन मात्रै, गायन क्षेत्रलाई मात्रै अगाडि बढाउने कि मोडल पनि खेल्ने?
हजुर। गायन क्षेत्रलाई पनि अगाडि बढाउने, पढाउने पनि, पढ्ने पनि।
एकपटक अब नानीले त नाचेर पनि देखाउँछ कि भन्ने।
नाचेर देखाउनुहोस् त लु एकचोटि।
मलाई चाहिँ नाच्न आउँदैन, मलाई नाच्न आउँदैन।
कोकमान फङज्याङ।
हो त।
अनि म त सानीमा त नाचेको छ त।
त्यत्तिकै त्यो त जबरजस्ती नाचेको नआएर।
जबरजस्ती।
हजुर।
हजुर, अहिले तपाईँहरू हुनुहुन्छ फेमस अनलाइन टिभीमा। यतिखेर हामी छौँ अहिलेका चर्चित बाल गायिका माङेना लिम्बूसँग। उहाँलाई आज हङकङबाट केही आर्थिक सहयोगहरू जुटेकोले गर्दाखेरि त्यो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा हामी छौँ अहिले दमक स्थित fine hot restaurant.
Yes, yes, so beautiful flower having in this restaurant.
यतिखेर हाम्रो हुनुहुन्छ उहाँ माङेना लिम्बूका फुपू
थुन्चेको भारी बिसाउँदै आन्टी,
कमला नेम्बाङ। कमला सिस, तपाईँसँग अहिले माङेना नानी हुनुहुन्छ।
थुन्चेको भारी बिसाउँदै गाउनुहुन्छ उहाँ।
प्रायः जस्तो नानीसँग सँगै नै तपाईँ पनि देखिनुहुन्छ हरेक मिडियाहरूमा होइन। तपाईँको धारणाहरू के छ भनेर राखिदिन सक्नुहुन्छ?
हजुर, यस्तै हो। अब मेरो भदैनी हो होइन, एकदमै धेरै फुल सपोर्ट अरू देशदेखि पनि आइरहेछ। हाम्रो नानीलाई सबैले माया गरिदिनु होला यसरी नै भन्न चाहन्छु। अनि एकदमै खुसी पनि लागिरहेछ, त्यही हो।
त्यही त, अब नानीको लागि यहाँ सहयोगहरू जुट्ने क्रम एकदम अब जारी छ होइन।
हजुर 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 हजुर
अब एक दुई दिन अगाडि मात्रै हङकङबाटै कुरुम्बाङ समाजले पनि माङेना नानीको लागि सहयोग गरेको थियो होइन।
हजुर हजुर हजुर
अब आज पनि हङकङबाटै माङेना नानीको लागि सहयोग जुटेको छ होइन।
हजुर हजुर
अब यस्तो सहयोगहरू आउने क्रम जारी नै छ।
हजुर हजुर।
अनि तपाईँले पनि एकताल थुन्चेको भारी बिसाउँदै थोरै जाओस् न तपाईँकोबाट पनि।
त्योभन्दा नि म अरू नै गाउँछु।
हुन्छ हुन्छ, गाउँदा हुन्छ।
कुन गाउँ बनाएर,
जुन भए पनि गाउनु,
कुन गाउँ भन्दा नि एकैछिन नै म सोध्छु कुन गाउनु भनेर।
तपाईँ सोझिन्जेलसम्म म गाउँदै गर्छु ल।
ल
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई मन किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
तपाईँ पनि अघि गाउनु पर्दैन।
Thank you.
अति मिठो। अब यता हाम्रो माङेना लिम्बूको फुपू, उहाँबाट पनि एउटा गीत चाहिँ हामी सुन्न चाहन्छौँ है।
मेरो चाहिँ स्वर खासै राम्रो छैन होइन।
सम्झना राखिन भुल्दिन।
ल एउटा पूर्वेली लोकगीत गाउन चाहन्छु है त।
हुन्छ हुन्छ,
पूर्वेली लोक आइडलमा पनि सिलेक्टेड हुनुभएको छ।
ल ठिक छ,
सम्झना राखिन भुलिदिनु, सम्झना राखिन भुलिदिनु, हिउँ पाखा पखेरु बिरानो लाग्ला समुद्र पारी मन होला धेरो।
हुन्छ
Thank you.
ल ठिक छ।
एकदम दामी स्वर है।
यति भन्दै हाम्रो फेमस अनलाइन टिभीलाई क्यामेरा बन्द गरिदिनु होला, म अनुरोध गर्दछु।
फेमस अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला कहिले।